पूर्व राजा ज्ञानेन्द्र शाहलाई श्री ५ महाराजधिराज सम्बोधन गरिएको विषय पुनः सार्वजनिक बहसको केन्द्रमा आएको छ। शुक्रबार बिहान पूर्व राजाका संवाद सचिव फणीन्द्रराज पाठकलाई प्रहरीले पक्राउ गरेर सोधपुछ गरेपछि यो विषय चुलिएको हो। पाठकलाई साँझ पख केही शर्तसहित रिहा गरिएको हो। प्रहरीका अनुसार उनले भविष्यमा यस्ता सम्बोधन प्रयोग नगर्ने, सामाजिक सञ्जालबाट श्री ५ सम्बोधन भएका पोस्ट हटाउने र फेरि विज्ञप्ति जारी नगर्ने शर्तमा लिखित कागज गराएर छाडिएको हो। गणतन्त्रको सन्दर्भ र संविधानको व्यवस्था। 2065 जेठ 15 गते संविधान सभा बैठकले नेपाललाई गणतन्त्र घोषणा गर्दै राजतन्त्रको औपचारिक अन्त्य गरेको थियो। नेपालको संविधानको धारा 4(1) मा नेपाललाई स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर स्पष्ट व्यवस्था गरिएको छ। साथै धारा 17 मा प्रत्येक नागरिकलाई विचार अभिव्यक्तिको स्वतन्त्रता मौलिक हकका रूपमा सुनिश्चित गरिएको छ। यही सन्दर्भमा अहिले श्री ५ जस्ता राजकीय दर्जा दिने सम्बोधन प्रयोग गर्नु संविधान सम्मत हो वा होइन भन्ने विषयको बहस सुरु भएको छ। व्यक्तिगत श्रद्धा र आस्थाको नाममा यस्ता सम्बोधन प्रयोग गर्नु अभिव्यक्तिको स्वतन्त्रताको अधिकारभित्र पर्छ कि पर्दैन भन्ने विषयमा विवादित धारणा देखिएको छ।
राजनीतिक विद्रोह गराउने सोचबाट लेखिएको अवस्था छ भने त्यसलाई उनी कारबाहीको दायरामा पर्लान्। होइन, एउटा आस्थाको भरमा राजा हिजो थिए, आज पनि यो देशले राजा चाहिएको छ भन्न पाउने अधिकारलाई हामीले निष्कृत गर्नु हुँदैन, बोल्नु पाउनुपर्छ। किनभने त्यसको अन्तिम निर्णय गर्ने अधिकार त जनता जनार्दन हुन् नि। यदि जनता जनार्दनले राजतन्त्रलाई चाहेको छैन या राज संस्थालाई चाहेको छैन भने तपाईँ हामीले भनेर पनि आउँदैन। यदि कुनै दिनमा राजतन्त्र चाहिन्छ, राज संस्था चाहिन्छ भने जनता जनार्दनले स्वीकृति दियो र बहुमत, अत्याधिक बहुमतले त्यो मान्यता दियो भने त हामी विरोध गरे पनि त संविधान के संविधानै चेन्ज संशोधन मात्र होइन, जनताको चाहना गरे संविधान फालिन्छ, व्यवस्था फालिन्छ। विद्रोह भनेको यही हो।
यता पूर्व राजाका सचिव पाठकको पक्राउप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत राजसंस्थाका समर्थकहरूले कडा आपत्ति जनाएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत वक्तव्य दिँदै श्री ५ सम्बोधन आस्थाको विषय भएको र यसको प्रयोगलाई दण्डनीय ठहरिनु गैर प्रजातान्त्रिक भएको बताएका छन्। उता गणतन्त्र समर्थक पक्ष भने संविधानले राजतन्त्रको अन्त्य गरिसकेको र श्री ५ महाराजधिराज जस्ता सम्बोधन सार्वजनिक रूपमा प्रयोग गर्नु गणतन्त्रको अपमान भएको तर्क प्रस्तुत गर्छन्। प्रतिनिधि सभाका केही सांसदहरूले यसअघि नै पूर्व राजामाथि संविधान विपरीतको सम्बोधन प्रयोग गरेको आरोपमा कारबाहीको माग समेत गरेका थिए।
नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री ५ महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
अहिले आएर जनताको प्रतिनिधिहरूले बिदा गरेको श्री ५ फर्किन्छ भने सम्झौताको आधारमा बिदा गरेको श्री ३ किन फर्किँदैन? त्यसो भए अब महेन्द्रको के अरे ज्ञानेन्द्रको नाति हृदयेन्द्र श्री उहाँलाई श्री ५ फर्काउने भएदेखि मोहन शमशेरको नाति पशुपति शमशेर जङ्गबहादुर राणालाई पनि श्री ३ फर्काउनु पर्यो, राप्रपाले उहाँलाई पनि न्याय गर्नु पर्यो।
सामाजिक सञ्जालमा पनि यो विषयले व्यापक चर्चा पाएको छ। केही प्रयोगकर्ताले अभिव्यक्तिको स्वतन्त्रतामा हस्तक्षेप भएको भन्दै आलोचना गरेका छन् भने केहीले गणतान्त्रिक व्यवस्थामा यस्ता सम्बोधन प्रयोग हुनु अनुचित भएको तर्क गरेका छन्। व्यक्तिगत श्रद्धा र अभिव्यक्तिको स्वतन्त्रता सम्माननीय भए पनि संस्थागत हैसियतमा पूर्व राजालाई पुनः राजकीय दर्जा दिने शैलीमा सम्बोधन गर्नु संविधानको मर्म विपरीत भएको धेरैको ठहर छ। श्री ५ महाराजधिराज सम्बोधनको प्रयोगले संविधानको मर्म, अभिव्यक्तिको सीमा र आस्था बीचको सन्तुलनमाथि पुनः प्रश्न उठाएको छ। समग्रमा हेर्दा शासकीय संस्थामा आमूल परिवर्तन आएर अस्तित्व नै हटेको अनि जनता नै सार्वभौमसत्ता सम्पन्न बनेको मुलुकमा राजकीय दर्जाका चिनारी आम रूपमा प्रयोग जनताप्रतिको अन्याय हुने संविधानविदहरूले पनि बताइरहेका छन्। तर यो विषय राजनीतिक दाउपेचसँग जोडिएर सतहमा आएकाले पक्ष विपक्षमा चर्चा हुनु खास अस्वाभाविक देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।